नमस्ते, मेरो गाउँघर च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ भन्दै सबैजना हजुरहरू सन्चै होला, आरामै होला भन्दै नयाँ भिडियोको साथमा उपस्थित भएको छु। म पनि सन्चै छु, आरामै छु। आजको चाहिँ मेरो भिडियो टाइटल थम्बनेलले थाहा पाइसक्नुभयो होला भन्दै मेरो भिडियो हेर्दै गर्नुहोला। अब म चाहिँ मास काट्दैछु। हुस्सु लागेछ हाम्रो त।
रमाइलो भयो, हुस्सु लाग्यो।
मास चाहिँ काटिसक्यो, यति हो। एउटा गरा मास रोपेको थियो, डल्ला गरामा त अब मान्छेको उसमा कोदो रोप्ने कुरा थियो, कोदो आली हुन्छ काङ्ला, त्यही भएर रोपेको थिएन। एक दुई छाक नङ्गी खानु पाइन्छ होला दाल भन्दै चाहिँ म सिलाम काट्नु जाँदैछु। यी यहाँ सिलाम पाकेछ, झार्छु होला। ल, म चाहिँ सिलाम काट्छु। सिलाम पनि भइन्छ होला। मोमो अचत्तारी हुन्थ्यो। भएन, भएन, लामो लामो भयो। यस्तो राख्नु सिलाम पनि। फलिरहेको। झऱ्यो, झऱ्यो, झरेर गयो, झरेर गयो। आइया है, ल, यति भयो। म चाहिँ सिलाम झार्छु है त अब। अस्ति काटेको झार्ने, अर्को पनि झार्ने। केलाउँछु, हेर्दै गर्नु होला है त।
सिमलेको अर्डर आएको छ, 7 केजीको खन्दैछु। त्यो त छ ठुलो कि सानो छ? डुकमा हाल्ने।
चिम्टे माटो भयो क्या, त्यही भएर नफल्ने।
सब खाइसक्यो मुसाले।
मुसाले हो किन?
मुसाले खायो, मुसाले। मुसाले खारे, मुसाले त नि कस्तो अलच्छिन रहेछ है। सब खाएछ मुसाले। त्यहाँ दुईवटा छ, त्यता छैन।
यत्रो बाटो बनाएको चाहिँ मुसाले होइन यो। के भन्छ यो?
सबै खाइसक्यो ल त्यता पनि। त्यहाँ पनि ढोङ छ। ए, कोदालो लाग्यो फेरि। ल, चुँडिहाल्यो।
ल।
ल, यसमा त एकैछिन अब छैन। म चाहिँ अब काट्नुलाई सुरु गर्दैछु, हेर्दै गर्नु होला है त। हामी चाहिँ गइरहेको अब सिमल तोड्ने कति केजी हो थाहा भएन, जति भए होस्। ल, मेरो कति हो? अझै घिउ बोडी हो, हारे बोडी होइन। यति केलाउँदाखेरि हेर्नुहोस् साथी, यो सिलाम त सेतो सिलाम होला भने त कालो पो रहेछ। कालो र सेतो दुईटा मिसेर खतम भइहाल्यो। सेतो जस्तो मिठो हुँदैन कालो सिलाम, कालो सिलाम खतम खतम त केही छैन। अब एक दिन छोप बनाएर खाइदिउँ ल, जेसुकै होस्। बोडी चाहिँ मेरो घिउ बोडी सुक्यो, त्यही भएर अब दाल एक दुई छाक खाइन्छ होला। ल अब साथीहरू, आजको भिडियो चाहिँ यति नै हुनेछ। बिहानदेखि गरेको अब 4 बजिसक्यो, अहिलेसम्म भिडियो भइरहेको थियो। मास पनि एक कान्ला रोपेको मास पनि काटेर देखाएँ होइन तपाईँहरूलाई। अब 4-5 दिनपछि झार्ने बेला हुन्छ होला। अनि त्यहाँबाट होइन मैले सिलम अस्ति काटेको सिलम झारेँ, सिलम पनि कालो र सेतो रहेछ, सिलम पनि देखाएँ। अलिकति छोप खानलाई हुन्छ, तैपनि होस्, कालो सिलम अलिक त्यति राम्रो हुँदैन सेतो जस्तो। अनि अघि काटेको चाहिँ हरियो नै छ, अब 4-5 दिनपछि झारेँ त्यो पनि, त्यो कालो हो कि सेतो हो थाहा भएन। अनि साथसाथै मैले सिमल तरुल पनि खनेँ, मैले त खनेन, भस्रेनजीले खन्नुभयो। मैले बेच्नु लगेँ, तल घरमा मागेको थियो, 7 किलो भनेर चाहिँ सुने, 4 किलो भन्नुभएको रहेछ होइन। अनि त्यसमा प्लस 2 किलो अरूले किन्यो, 40 रुपियाँ केजीले बेचेर। मैले यो चाहिँ 30 रुपियाँ जस्तो लागेको थियो, 40 रुपियाँ केजी बेच्दो रहेछ पूर्वतिर। अन्त 40 रुपियाँ केजीले नै बेचेँ। मेरो सिमलतरुलको पैसा चाहिँ कति आयो भन्नाले 260 रुपियाँ आयो। मैले त्यो चाहिँ भिडियो बनाइनँ। सामाजिक सञ्जालमा हतपत मान्छेहरू देखा पर्नलाई अलिक गाह्रो मान्छ, त्यही भएर मैले त्यसको भिडियो बनाइनँ होइन। त्यसमा माफ गरिदिनु होला भन्दै अब आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न जाँदैछु। बोडी पनि केलाएर सकिसकेँ, इन्ड गर्न जाँदैछु। अर्को भिडियो लिएर आउनेछु। त्यतिखेरसम्म भिडियो हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला। सधैँ पनि हेरिदिनु भएको छ होइन, साथ दिनुभएको छ, सपोर्ट दिनुभएको छ भन्दै अझै पनि साथ दिनुहुन्छ होला, सपोर्ट दिनुहुन्छ भन्ने आशा राख्दै अब फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिखेरसम्म मेरो भिडियो चाहिँ हेरिदिनु होला, हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न जाँदैछु। अर्को भिडियोमा फेरि भेट्ने नै छौँ भन्दै आजलाई चाहिँ बाई बाई। अर्को भिडियोमा भेटौँला।